Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
आज फेरि हामी यो देशको कम्युनिस्टहरूको एकताको कुरा गर्दैछौँ। एमालेको महाधिवेशन सकियो, माओवादी केन्द्रको महाधिवेशन सकियो, प्रचण्ड सर्वशक्तिमान नेताको रूपमा आउनुभयो माओवादी केन्द्रमा, सर्वसम्मत निर्वाचित हुनुभएको छ। अब माओवादी केन्द्र र प्रचण्ड, एकीकृत समाजवादी पार्टी र माधव कुमार नेपाल र प्रचण्ड अब कसरी अगाडि बढ्ला त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दछौँ। हाम्रो देशमा कम्युनिस्टहरूको इतिहास हेर्दाखेरि फुटै फुटको छ र जुटको पनि छ, जुटेका पनि छन्, फुटेका पनि छन्। फुट धेरै छ, जुट कम छ। तर यसपटक अब निर्वाचन आउँदैछ, निर्वाचनको मुखमा अब कम्युनिस्टहरू एक हुन सक्छन् त? हाम्रो बिचमा दुईजना कम्युनिस्ट नेता हुनुहुन्छ, माओवादी केन्द्रका नेता, प्रभावशाली नेता हितबहादुर तामाङजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
र एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते।
ठ्याक्कै भन्नुहोस्, अब प्रचण्ड अध्यक्ष बन्नुभयो माओवादी केन्द्रको, तपाईँको पार्टीको दृष्टिकोण के छ?
म अहिले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सोच चिन्तनको साथ अगाडि बढिरहेको सन्दर्भमा जुन कमरेड प्रचण्डले त्यसको नेतृत्व गरिराख्नु भएको थियो र त्यसलाई महाधिवेशन प्रतिनिधिहरूले त्यसलाई अनुमोदन गर्ने काम गर्नुभएको छ। यसलाई पार्टी एकता गर्ने कुरालाई बल पुर्याएको छ।
त्यसो भए अब तपाईँको पार्टी माओवादी केन्द्रमा विलय हुन्छ?
विलय भन्दा पनि होइन, एकता भनेको विलय हुने होइन।
ठ्याक्कै भन्नुहोस् न। होइन, तपाईँहरूको सङ्गठन कमजोर छ, माओवादीको बलियो छ।
होइन, छैन, होइन, कसरी हुन्छ? अहिले दुईटा दृष्टिकोणलाई हामीले फ्युजन गर्नुपर्छ भन्ने हो। अब माओवादी जो प्रचण्ड कमरेडले नेतृत्व गरिराख्नु भएको छ, सशस्त्र ढङ्गले उहाँले नेतृत्वमा स्थापित हुनुभएको छ। 52 सालदेखि कन्टिन्यू द्वन्द्व, कन्फ्लिक्ट र राज्यलाई आफ्नो अगाडि घुँडा टेक्न बाध्य बनाएर स्थापित भएको नेता कमरेड प्रचण्ड। कमरेड माधव कुमार नेपाल मुलुकको जुन कन्फ्लिक्ट थियो, जुन द्वन्द्व थियो, त्यसलाई म्यानेज गर्दै त्यसको लिडरसिप अब काङ्ग्रेसलाई पनि शान्ति प्रक्रियामा ल्याउने र माओवादीहरूलाई पनि शान्ति प्रक्रियामा ल्याउने नेता नेतृत्वको भूमिका कमरेड माधव कुमार नेपालले गर्नुभयो। र दुईटै, एउटा शान्ति प्रक्रियाको नायक, एउटा द्वन्द्वबाट स्थापित हुँदै मुलुकलाई कम्तीमा गणतन्त्र उन्मुख शासन व्यवस्था समेत ल्याउने ठाउँमा पुर्याउने नायक, यसरी दुईटा नायकको फ्युजनबाट अर्को हामी अझ योभन्दा समृद्ध टाइपको कम्युनिस्ट पार्टी निर्माण गर्न खोज्दैछौँ र त्यो नेतृत्वबाट त्यो सम्भव छ।
तामाङजी, मलाई के बताउनुहोस् भन्दाखेरि माओवादी केन्द्रको महाधिवेशन भयो, तपाईँ पनि केन्द्रीय सदस्य हुनुभएको छ, तपाईँलाई बधाई छ, सफलताको शुभकामना छ।
हजुर, धन्यवाद छ।
अब प्रचण्ड र माओवादी केन्द्रको कुरा गर्दाखेरि अनुनासिक सम्बन्ध रहेछ होइन? माओवादीलाई प्रचण्ड नभई नहुने किन?
अब यस्तो माओवादीलाई प्रचण्ड नभई नहुने भन्ने कुरा पनि भन्न त सकिन्छ है, ठिकै हो, ठिकै हो।
त्यही देखियो नि त, माओवादीमा प्रचण्डको विकल्प देखिएन क्या, मेरो प्रश्न।
तर फेरि के भने अहिले प्रचण्ड बिनाको माओवादी कल्पना गर्ने बेला पनि भएको छैन। किन किन किन
त्यसो प्रचण्ड बिनाको माओवादीको कल्पना गर्ने बेला भएको छैन, किन, कसरी?
बेला भएको छैन। किनभने विकल्प जतिखेर खोजिन्छ, जतिखेर चाहिँ अब विद्यमान नेतृत्वले विचारको हिसाबले, राजनीतिक हिसाबले, क्रियाशीलताको हिसाबले र पार्टी सङ्गठनभित्रको व्यवस्थापनको हिसाबले असफल भइसकेपछि मात्रै चाहिँ अनि विद्यमान नेतृत्वको विकल्प खोज्ने कुरा हुन्छ।
जतिखेर अहिले नेकपा माओवादी केन्द्रभित्र त्यस्तो होइन, विचारमा पनि, राजनीतिक भूमिकाको हिसाबले पनि र पार्टीभित्रको यो सङ्गठनात्मक चाहिँ अब व्यवस्थापनको हिसाबले पनि र चाहिँ उहाँको क्रियाशीलताको हिसाबले पनि अहिले प्रचण्ड नै एकमात्र नेता हो जसको विकल्प कोही पनि हुन सक्दैन,
त्यसो प्रचण्डको विकल्प कोही पनि छैन नेपालको कम्युनिस्ट आन्दोलनमा।
कोही पनि छैन अहिले नेपालको कम्युनिस्ट आन्दोलनमै त अब म ठ्याक्कै त्यहाँसम्म त म जान चाहन्न, तर पनि फेरि अब मैले आफैले भन्नुपर्दाखेरि अहिले नेपालको जति पनि राजनीतिक पार्टीका चाहिँ नेताहरू हुनुहुन्छ, अब उहाँहरूको सरदरमा चाहिँ कमरेड प्रचण्ड अब्बल र असाधारण हुनुहुन्छ भन्ने कुरा चाहिँ फेरि म भन्न सक्छु।
ठ्याक्कै भन्नुहोस्। अनि शेरबहादुर देउवाको भूमिका चाहिँ कमजोर छ, कङ्ग्रेसको सभापति, पाँच दलीय गठबन्धनको नेता।
होइन, आफ्नो आफ्नो दलको हिसाबले त सबै शीर्ष स्थानमै हुनुहुन्छ। शेरबहादुर देउवा पनि चाहिँ अब पार्टीको अध्यक्ष नै हो, केपी ओली शर्मा पनि पार्टीको अध्यक्ष नै हो। राप्रपाको कुरा गर्नुहुन्छ भने अब लिङ्गदेनजी पनि अहिले अध्यक्ष बन्नु भएको छ। आफ्नो आफ्नो पार्टीको त शीर्ष स्थानमै हुनुहुन्छ उहाँहरू। तर मैले के भने सबैको चाहिँ अब सरदरमा चाहिँ कमरेड प्रचण्ड क्रियाशीलताको हिसाबले र सबै हिसाबले उहाँ असाधारण हुनुहुन्छ। र इतिहासको मूल्याङ्कन गर्ने हो भने इतिहास नेपालको राजनीतिक इतिहासमा उहाँले पुर्याउनु भएको योगदानको हिसाबले पनि उहाँ चाहिँ अब एकजना चाहिँ असाधारण नेता हो जो कसैसँग पनि चाहिँ अब तुलना गर्न मिल्दैन।
त्यसो भए मेटमणि चौधरीजी, आज नेपालको राजनीति इतिहासमा प्रचण्डको तुलना कोहीसँग हुँदैन उहाँले भन्नुभयो, त्यो सही हो?
यस्तो छ
ठ्याक्कै भन्नुहोस् न तपाईँ, व्याख्या नगरिकन।
अहिले होइन, नेपाली समाजमा अहिले थुप्रै खालका नेताहरू आफ्नो आफ्नो तरिकाले नेतृत्व गरिराख्नु भएको छ। मैले भने माधव कुमार नेपाल शान्ति प्रक्रियालाई स्थापना गर्ने सवालमा माधव नेपाल जतिको महत्त्वपूर्ण योगदान कसैको हुन सक्दैन। एक जस्तै
माधव कुमार नेपालको जतिको भूमिका कसैको हुन सक्दैन
कसै शान्ति प्रक्रियालाई स्थापना गर्नको लागि जस्तै
हो। हितबहादुर तामाङजी ठ्याक्कै भन्नुहोस्, त्यसमा तपाईँको सहमति कि विमति?
होइन, भूमिका आफ्ना आफ्ना छन् होइन।
होइन, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र शान्ति स्थापना गर्न माधव कुमार नेपालको जस्तो भूमिका कसैको छैन भन्नुभयो उहाँले।
नेपालमा द्वन्द्व एउटा चाहिँ अब उत्कर्षमा पुगिराखेको थियो। खास गरिकन त्यतिखेर सरकारको नेतृत्व गर्ने दल र विद्रोह गर्ने दल नेकपा माओवादीको बिचमा जुन खालको चाहिँ द्वन्द्व मचिराखेको थियो, एकले अर्कालाई वैचारिक राजनीतिक हिसाबले मात्रै होइन, भौतिक हिसाबले समेत चाहिँ अब सिद्ध्याउने हिसाबले लागिराखेको थियो। त्यो बेलामा माधव कुमार नेपाल जो चाहिँ अब नेपालमा योभन्दा बढी द्वन्द्व अगाडि बढ्न दिन हुँदैन, योभन्दा बढी चाहिँ अब द्वन्द्व अगाडि बढ्नु भनेको नेपालको निमित्त क्षति बाहेक अरू केही पनि हुँदैन। त्यस कारणले यसलाई चाहिँ अब व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले उहाँले एउटा समन्वयात्मक खालको र एउटा चाहिँ अब भनौँ न अब दुवै चाहिँ द्वन्द्वरत शक्तिहरूलाई चाहिँ एकै ठाउँमा ल्याउने किसिमको चाहिँ भूमिका जुन निर्वाह गर्नुभयो त्यो इतिहासमा उल्लेख्य खालको चाहिँ अब भूमिका हो। त्यसलाई हामीले त्यो महत्त्वपूर्ण हो, त्यसलाई हामीले नकार्न मिल्दैन।
त्यो महत्त्वपूर्ण एजेन्डा थियो माधव कुमार नेपालको, त्यो पुरा भयो, उहाँको भूमिका उल्लेखनीय छ।
पुरा भयो, पुरा भयो।
मेटमणि चौधरी, त्यसो भए अब तपाईँ दुवै पार्टी एक भएर गयो भएको त उहाँले भन्नुभयो माधव कुमार नेपाल नेपालको कम्युनिस्ट आन्दोलनमा एकताको लागि, शान्तिको लागि, सहकार्यको लागि सर्वस्वीकार्य।
मैले त भनिसकेको छु नि, हामी जुन बेला पार्टी निर्माण गर्दै थियौँ, पार्टी स्थापना गर्दै थियौँ, त्यही बेला संयोगले मेरो इन्टरभ्यू लिने काम भयो या प्रतिक्रिया, म त्यसै बेला भनेको थिएँ अब नेपालमा भएका यो ओली बाहेक, ओली कम्पनी प्राइभेट बाहेक सबै कम्युनिस्ट पार्टीको बिचमा एकता हुन्छ भन्ने कुरो। अहिले त्यो प्रक्रियामा हामी छिरेका छौँ, हामी छिरिसकेका छौँ।
त्यो प्रक्रिया तपाईँले छिर्नुभयो, अब एकता हुन्छ।
अब यसलाई आइडियोलोजिकली, यसलाई अथवा थ्योरिटिकली अथवा साङ्गठनिक रूपमा कसरी म्यानेज गर्ने, अब त्यो विषयमा पनि डिस्कसन होला। तर साइकोलोजिकली हामीले त्यो ठाउँमा पुगिसकेका छौँ, पुग्नुपर्छ भन्ने।
त्यसो चुनाव अघि नै तपाईँहरू एक हुन सक्नुहुन्छ?
अब एक हुने कुरो त अब सबै चिज मिलेपछि एक नहुने कुरै हुँदैन नि। जब
के कुरा मिल्न बाँकी छ त अब?
होइन, अहिले त अहिले पनि हामीले हाम्रा सङ्गठनका स्ट्रक्चरको विषयमा डिस्कसन गरिरहेका छौँ। हाम्रो दृष्टिकोण के हुनुपर्छ, दर्शनको हिसाबले, सिद्धान्तको हिसाबले हामीले के मान्ने, त्यसपछि नेपालको कन्टेस्टको कुरा गर्ने भने कुन खालका दर्शन स्थापित गरेर लाने, यो सबै कुरा होला नि त। त्यसैले यो सबै कुरा अब मिल्दै जाला। अब मन मिल्यो भने एक ठाउँमा आउन सकिएला। त्योभन्दा अगाडि हामीले हाम्रो दुइटैले अब हामीले पनि धेरै मान्छेहरूलाई आफूसँग जोड्नु पर्नेछ र माओवादी कमरेडहरूले पनि माओवादी भित्रबाट धेरै टुक्रा टुक्रा हुनुभएको छ, उहाँहरूलाई पनि आफूसँग एट्याचमेन्ट गर्नुपर्नेछ। उहाँहरूले पनि आफूसँग एट्याचमेन्ट गर्नुपर्ने सबैले एट्याचमेन्ट गर्ने, हामीले पनि गर्नु मिल्ने गर्नुपर्ने सबैले एट्याचमेन्ट गरेर दुईवटा ठुलो पार्टी बन्छ कम्युनिस्ट पार्टी। त्यसपछि दुईवटा ठुला कम्युनिस्ट पार्टीलाई इलेक्सनसम्म अथवा मुखसम्म एक ठाउँमा ल्याउने, त्यसरी दुईवटा ठुलो मूलधारलाई एउटै धारमा बगाउने, जुन धार भनेको नेपालको कम्युनिस्ट आन्दोलनको मात्र होइन, प्रजातान्त्रिक आन्दोलन, कम्युनिस्ट आन्दोलन, दुईटै आन्दोलनको मूलधारको पार्टीको रूपमा स्थापित हुन सकोस् भन्ने ध्येयको साथ काम भएको छ।
त्यसो भए हितबहादुर तामाङजी, मलाई के बताउनुहोस्, माधव कुमार नेपाल र प्रचण्डको बिचमा सहकार्य हुन्छ, एकता हुन्छ विधिवत रूपमा?
अब यस्तो हो, एकता हाम्रो उद्देश्य हो। त्यसअनुसार
होइन, सम्भव कति?
चाहिँ अब पार्टीहरूको बिचमा छलफल भइरहेछ, बहस भइरहेछ र विभिन्न पक्षपाटमा चाहिँ छलफल चलिरहेको छ, जुन कुरा चाहिँ मेटमणि कमरेडले पनि भनिहाल्नुभयो। त्यो हिसाबले चाहिँ अब असम्भव भन्ने कुरो पटक्कै होइन, असम्भव भन्ने कुरो छैन।
असम्भव भन्ने कुरो छैन, एकता हुन्छ।
किनभने हिजो अब सिङ्गो नेकपा एमाले हुँदाखेरि जो चाहिँ अब केपी ओलीले चाहिँ नेतृत्व गरिराखेको थियो, त्यो अवस्थामा त सिङ्गो पार्टी के अरे सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने उद्देश्यले हामीले एकतालाई सम्भव बनाएका थियौँ भने अहिले त केपी ओलीको नेतृत्वमा भएको सबै खालका चाहिँ अब प्रतिगमनकारी काम कारबाही र चाहिँ हरकतको विरुद्धमा आन्दोलनमा समेत चाहिँ खरो रूपमा उत्रेर चाहिँ अब आफूलाई चाहिँ यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको कार्यान्वयन र चाहिँ अब यो राजनीतिक उपलब्धिहरूको रक्षाको उद्देश्यमा जसरी चाहिँ अब व्यक्त भए नि यो दुवै शक्ति दुवै धार, त्यो हिसाबले त अब हाम्रो बिचमा एकता त धेरै निकट हामीले देखेका छौँ। यो अब ठ्याक्कै
होइन, कहिले होला त एकता? तपाईँहरू एकीकरण भएको घोषणा कहिले गर्नु, ठ्याक्कै भन्नु, होइन मिति घोषणा गर्नुहोस् न।
तिथिमिति त हामीले तिथिमिति त हामीले भन्न सक्दैनौँ र हामी के कुरामा पनि फेरि सचेत छौँ भने यो निर्वाचनको प्रक्रियामा त अब हाम्रो एकता योभन्दा अगाडिदेखि नै सुरुवात भएकै हो। राष्ट्रिय सभाको निर्वाचनमा अहिले पनि फेरि निकट भविष्यमै राष्ट्रिय सभाको निर्वाचन आउँदैछ, त्यसमा पनि हाम्रो अब सहमतिकै चाहिँ उम्मेदवारहरू चाहिँ तयार गरिसकेका छौँ र हामी निर्वाचित पनि तुल्याउँछौँ र स्थानीय तह, प्रदेश सभा र चाहिँ सङ्घीय संसदको चुनावमा पनि हाम्रो एकता त त्यो अनिवार्य छ। यो चाहिँ ठोकेरै भन्न सक्ने कुरा भयो, अनिवार्य छ, यो चाहिँ हुन्छ नै, यसमा कसैले कुनै चाहिँ रतिभर पनि शङ्का नगर्दा हुन्छ। तर पार्टीको हकमा चाहिँ अझ यो हतार गर्नुभन्दा कैयौँ कुराहरू अब नेतृत्वदेखि लिएर विचार, राजनीति, सङ्गठन र चाहिँ उतातिर चाहिँ विचार के अरे उतातिर चाहिँ अब सिद्धान्त र चाहिँ मार्गनिर्देशक चाहिँ अब विचार र चाहिँ सिद्धान्तको बारेमा पनि हामीले मिलाएर है एकैचोटि चाहिँ अब पार्टी एकता गरेर त्यसपछि मात्रै छलफल गर्ने बहस गर्ने भन्ने कुरा भन्दा पनि छलफल र बहसलाई चाहिँ टुङ्ग्याएर पार्टी एकता गर्ने प्रक्रियाबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीलाई लागिरहेको छ र त्यही हिसाबले हामीले नेतृत्वलाई पनि सल्लाह दिइरहेका छौँ। सायद नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीभित्र पनि त्यही हिसाबले सोचिराखेको छ भन्ने चाहिँ मैले बुझेको छु।
त्यसो भए अब तपाईँहरू दुवैको मत मिल्यो, अब माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको बिचमा एकता हुन्छ, सहकार्य हुन्छ चुनाव अघि,
नै त्यो त हामी होइन भनिसकेका छौँ त, हुन्छ।
ठ्याक्कै भन्नुहोस् न, हुन्छ। पार्टी एकीकरण हुन्छ कि तालमेल हुन्छ चुनावमा?
चुनाव तालमेल त मैले भनि नै सकेँ, यो त यसमा त प्रश्न गर्नै परेन, अहिले पनि भइराखेकै छ, भोलि चुनावसम्म पनि हुने कुरा नै भयो।
तालमेल त भइसक्यो,
त्यसबाहेकका चाहिँ परिआयो भने अब राष्ट्रिय चाहिँ अब मुद्दाहरू जति पनि चाहिँ अब आउँछन् ती मुद्दाहरूमा पनि हाम्रो बिचमा एकता हुन्छ, सहकार्य हुन्छ। यो पार्टीको बारेमा चाहिँ अब हाम्रो कामना छ, चाहना छ, हामीले चाहेका छौँ चुनाव अगाडि नै हुनुपर्छ, भएन छ भने पनि चुनावपछि कुनै दिन हुन्छ।
चुनावपछि कुनै दिन हुन्छ। अब प्रचण्ड चमत्कारी नेता हो,
प्रचण्डलाई चमत्कारिक नेता भन्दाखेरि पनि अत्युक्ति हुँदैन।
तपाईँलाई के लाग्छ?
यस्तो भन्न मिल्छ। अब यति बेला कमरेड प्रचण्डले एउटा धारको नेतृत्व गरेको, कमरेड माधव कुमार नेपालले अर्को धारको भनेर फरक धारको नेतृत्व गरिरहेको र शेरबहादुर देउपाले अलि डेमोक्रेटिक धारको नेतृत्व गरिरहेको। त्यसैले यो सबै धारलाई हामीले एक ठाउँमा ल्याएर गठबन्धन बनाएका छौँ। भनेपछि कमरेड प्रचण्डको जति महत्त्व छ त्यत्तिकै महत्त्व कमरेड माधव कुमार नेपालको छ र त्योभन्दा कम महत्त्व नभएको कमरेड भन्नाले सम्माननीय प्रधानमन्त्री या नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपाको छ। यसरी सबै खालका दृष्टिकोण, सबै खालको महत्त्व भएको व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याएर आज मुलुक एउटा ठाउँमा पुगेको छ। त्यसैले यो र त्यो चमत्कारिक नेता भन्दा पनि सबैको आफ्नो आफ्नो व्यक्तित्व, आफ्नो आफ्नो वेट छ। सबै वेटलाई राखेर हामीले 100 पुर्याउँदैछौँ नि त। कसैको 30 होला, कसैको अर्को 33 होला, कसैको अर्को होला, कसैको 2 होला, यसरी सबैलाई पुर्याएर 100 पुर्याउँदैछौँ। र अहिलेसम्मको हाम्रो एक्सर्साइज अथवा आउटपुट के देखिँदैछ भने नेपालको राजनीतिको विगतको एउटा पोलिटिकल जुन कोर्स थियो त्यो कोर्स चेन्ज भइसकेको छ। एउटा मात्रै दलले सरकार बनाउने अथवा ऊ एउटा दलले चुनाव जित्ने, एउटा दृष्टिकोण भएका मान्छे मात्रै सरकारमा रहने, यो कोर्स त फेज आउट भएको छ।
त्यसमा आगामी निर्वाचनमा छ नि एमाले बहुमत ल्याउँदैन,
एमाले त 165वटा निर्वाचन क्षेत्रमा कुनै निर्वाचन क्षेत्र जित्दैन। कहाँ बहुमत?
काहीँ पनि जित्दैन, एक सिट पनि जित्दैन एमाले।
एक्ला चुनाव जित्ने सिट देखाइदिनुहोस्, निर्वाचन क्षेत्र देखाइदिनुहोस्, कहाँ जित्लान्?
केपी शर्मा ओलीले जित्नुहुन्न झापाबाट,
मुस्किलले 17 देखि 22 हजारको भोट वरिपरि केपी ओलीको भोट रहन्छ। कहाँ जित्छन्?
विष्णु पौडेलले जित्नुहुन्न,
कसरी जित्छन्? जुन बेला विष्णु पौडेल उम्मेदवार थिए त्यो बेला नेकपा एमाले सँगै थियो, त्यसमा माओवादी केन्द्र थियो र त्यो बेला विष्णु पौडेलसँग बालुवाटार काण्ड जोडिएको थिएन, अनेक अनेक बेथिति बेठिक भ्रष्टाचारका काण्डहरू जोडिएको थिएन। विष्णु पौडेल र पार्टीभित्र निकै पावरफुल नेताको रूपमा स्थापित थिए। यो केही गर्छ भन्ने मनोविज्ञान थियो बुटवलको मान्छेहरू। आज बुटवलका मान्छेहरू विष्णु पौडेललाई किन भोट दिउँ, यो त कुनै ठाउँ छोड्ने रहेनछ, बालुवाटारको जग्गा समेत आफ्नो नाममा गर्ने रहेछ भन्ने यस्तो मनोविज्ञान बन्दैछ कि यस्ता मान्छेलाई चुनाव जित्यो भने सिङ्गो बुटवलवासी दाजुभाइ दिदीबहिनीहरूको बेइज्जती हुन्छ, त्यो तरिकाले सोचिरहेका छन्।
अनि शङ्कर पोखरेलले जित्नुहुन्छ नि दाङबाट।
शङ्कर पोखरेल त म धेरै पटक भनिसकेको छु, चुनाव लड्न आउनुहोस्, जुन निर्वाचनले जुन म्यान्डेट दिएको छ 10 लाख 15 लाख रुपियाँ खर्च गर्न पाउने, त्यो व्यवस्थापन हामीले गर्छौँ, तर चुनाव लड्ने मैसँग लड्न आउनुहोस् भनेर म धेरै पटक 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 बोलिरहेको छु। शङ्कर पोखरेल आए त मेरो लागि धेरै सौभाग्यको कुरा हो।
अब एमाले एक सिट पनि जित्दैन त आगामी निर्वाचनमा। हितबहादुर तामाङजी
मलाई पनि के लाग्छ भने अब यो अहिले हामीले संयुक्त निर्वाचनमा जाँदाखेरिको मत सङ्ख्या र चाहिँ अहिले त्यो एउटै चाहिँ गठबन्धनमा गएको मत चाहिँ तीन भागमा चाहिँ विभाजित हुँदाखेरिको अवस्थामा उहाँहरूले जित्ने त मैले पनि देखाएको छैन।
ठ्याक्कै भन्नुहोस् है, तपाईँहरू मिलेर चुनावमा जानु भएन भने के हुन्छ? पाँच दलीय गठबन्धन बनेर चुनावमा
मिलेर नजाँदाखेरिको अवस्था केही न केही फरक त परिहाल्छ है। मिल्दाखेरि जस्तो नतिजा आउँछ, नमिल्दाखेरि त्यस्तै नतिजा त पक्कै आउँदैन। तर हाम्रो नमिल्ने भन्ने कुरै छैन हाम्रो बिचमा चाहिँ, मिल्ने कुरा यो निश्चितै हो 100% है।
100% मिल्छ? पाँच दलीय गठबन्धन चुनावमा जान्छ मिलेर,
100% चाहिँ यो पाँच दलीय गठबन्धन चाहिँ चुनावमा 100% नै जान्छ है। त्यो स्थितिबाट हेर्दाखेरि चाहिँ अब यो नेकपा एमाले जसको नेतृत्व केपी ओली शर्माले गरिराख्नु भएको छ, उहाँको दलबाट जित्ने चाहिँ मैले कहीँबाट पनि त्यस्तो सम्भावना देखिराखेको छैन।
सम्भावना छैन। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि बतास समूहले छ नि नारायणहिटी संग्रहालय कब्जा गरेछ, तपाईँहरू चुप लाएर बस्नुभयो नि मौन क्या विगतमा। हेर्नुहोस् त बर्मलुट
अब त्यो होइन, अब त्यो विषयमा त
देशको छ नि सरकारी जग्गा हडपिरहेछन् जताततै।
यस्तो छ, त्यो विषयमा अब जसले बदमासी गरेको छ उसैले त्यसको भागीदार हुनुपर्छ। अब सामाजिक सञ्जाल पनि म आफू पनि हेरिरहेको छु। कम्तीमा जनताहरू आज कसले बेठिक काम गरेको छ, कुन मन्त्री हुँदा यो काम गर्यो भयो, त्यसले त म्याक्रो लेभलबाट एनालाइसिस भइरहेको छ। त्यसैले सामाजिक सञ्जालमा अब अब्जेक्सनका कुरा पनि आएको छ। अब हामीले हेर्ने नहेर्ने भन्दा पनि एक्सन त भयो नि त। आखिरमा यही सरकारले बतास समूहलाई त्यो नारायणहिटीको जमिन त्यसले रेस्टुरेन्ट बनाउनको लागि दिएको त होइन नि त, त्यसले करेक्सन गर्यो सरकारले, त्यो ठिक मान्नु पर्यो नि त।
होइन, सरकारले करेक्सन गर्यो तर तत्कालको लागि गर्यो,
नै यो त अहिले त करेक्सन गर्यो, अब त प्रोसेस त सुरु भयो नि त।
कारवाही गर्छ बतास समूहलाई,
बतास समूहलाई किन कारवाही गर्ने? जसले दियो उसलाई कारवाही गर्नुपर्छ। ऊ त बिजनेसम्यान हो, व्यापारी हो, उसले जुन होइन जुन ठाउँमा प्रफिट होइन उस अब त्यसको प्रभावमा किन पर्ने मन्त्री?
व्यापारीलाई जे पनि गर्न दिने मन्त्रीहरूले।
खास मुलुक चलाउने भनेको त मन्त्रीहरू हो नि त, सरकार हो, पार्टी हो। अब एउटा ग्रुप अथवा बिजनेस ग्रुप आउँछ, आफ्नो प्रफिटको लागि डिमान्ड गर्यो, डिल गर्यो, उसले प्राप्त गर्यो, उसको के कमजोरी रह्यो? तर कमजोरी त जसले डिल गरेर कुनै कमिसन लिएर अथवा उसलाई लिजमा दिने काम गर्यो, कमजोरी त उसको रह्यो नि त। त्यसैले जसले गर्यो पोलिटिकली उसलाई नै हानि हुन्छ।
तर सरकारी जग्गा अतिक्रमण त धेरै भएको छ नि देशभरि, हेर्नु भएको छ तथ्याङ्कहरू,
होइन, यो त हेरिरहेछौँ, धेरै धेरै भएको छ, होइन धेरै भएको छ।
यो त अति भयो नि, बर्मलुट भयो नि।
अब यसलाई नेपाल सरकारले ठिक बेठिक के हो, यदि सरकारी जग्गा हडपेको छ भने त्यसलाई फिर्ता लिने प्रक्रियामा अगाडि बढ्नुपर्छ। विगतको सरकारले पनि यस्ता थुप्रै कामहरू गरेको थियो, यो सरकारले पनि यसलाई कन्टिन्युटी दिनुपर्छ।
त्यसो बतास समूहको कुरा गर्दाखेरि त्यो जग्गा छ नि रेस्टुरेन्ट खोल्नको लागि कसले दियो त? योगेश भट्टराईले दिएको हो?
होइन, मैले त अब होइन योगेश भट्टराईले अब म दिएन भनेर भन्दै थिएँ, त्यो स्टेटमेन्ट पनि म हेरिरहेको थिएँ।
तपाईँ भन्नुहोस् न,
तर योगेश भट्टराईले नदिएर पर्यटन मन्त्री उनी हुने, एग्रिमेन्ट उनले गर्ने, अनि उनी नदिएर अरू कसले दिन्छ त? त्यसैले उनी स्टेटमेन्ट गोहीको आँसु चुहाएर अथवा जनताको आँखामा छारो हाल्नको लागि प्रेस स्टेटमेन्ट जारी गर्नुको कुनै अर्थ छैन। मान्छेले बुझेको चुक्नुभयो नि, चुकेको भन्दा पनि नियतवश गरेको हो।
योगेश भट्टराई चुके त्यसमा,
कहाँ चुके?
नियतवश गरेको।
नियतवश कमिसन खानुभएको थियो होला, पैसा पाउनु भएको थियो होला।
तपाईँलाई थाहा छ, आधार छ, प्रमाण छ कमिसन खाएको?
अब मैले त त्यो कमिसन खाएको अनि घुस खाएको कहीँ प्रमाण भेट्नुहुन्छ त? त्यो त मान्छेले अनुमान गर्ने कुरा हो, कल्पना गर्ने कुरा हो। एउटा बतास समूहलाई, एउटा बिजनेस ग्रुपलाई एउटा मन्त्रालयको मन्त्रीले लिजमा किन दिएको कि केही नलिकन एउटा सामान्य मान्छे लेमेनले समेत अनुमान गर्न सक्ने कुरा हो नि त।
तपाईँलाई के बतास समूहलाई त्यसरी नारायणहिटी सङ्ग्रहालयभित्र चाहिँ रेस्टुरेन्ट खोल्न दिनुहुन्थ्यो?
त्यो हुँदैन थियो। त्यो अब त्यतिखेर चाहिँ यहाँ मेडमणि कमरेडले भन्नुभयो जस्तै यो नेपालको इतिहासमा सबैभन्दा भ्रष्टाचारी चाहिँ अब सरकार को थियो, कुन थियो भन्दाखेरि केपी ओली शर्माको नेतृत्वमा भएको सरकार भन्दाखेरि हुन्छ। यो चाहिँ हाजिरी जवाफमा विद्यार्थीहरूलाई प्रश्न सोद्धाखेरि पनि चाहिँ स्थापित भएको चाहिँ मान्यता हो। उहाँहरूले विगत त्यसभन्दा अगाडि पनि विभिन्न ठाउँहरूमा विभिन्न चाहिँ नामका चाहिँ अब त्यस्ता चाहिँ अब कम्पनीहरूलाई, बिजनेस पार्टनरहरूलाई उहाँहरूले जग्गा चाहिँ वितरण गर्दै आइराख्नु भएको थियो भने अब अहिले त्यो चाहिँ यो नारायणहिटी चाहिँ त्यसरी दिएको हामीलाई थाहा पाइराखेको थियो, हामीले थाहा पाइराखेको थिएनौँ। अहिले पछिल्लो दिनमा चाहिँ अब थाहा पायौँ। यो चाहिँ अब मन्त्री आफै योगेश भट्टराई हुनुभएको कारणले गर्दाखेरि अब उहाँ त हुनु नै भयो। मलाई चाहिँ के लाग्छ भने उहाँको मात्रै आँटले त्यो सम्भव भएन है, उहाँको मात्रै आँटले त्यो सम्भव भएन।
उहाँको मात्र आँटले त्यो सम्भव भएन, पछाडि अरू पनि छन् पात्रहरू।
त्यसको पछाडि चाहिँ केपी ओली शर्मा आफै हुनुहुन्छ, उहाँको कम्पनी हुनुहुन्छ र चाहिँ उहाँको आदेश निर्देशन र चाहिँ अब सल्लाह बेगर त्यो काम भएको छैन। त्यस कारणले चाहिँ यो योगेश भट्टराई, केपी ओली शर्मा लगायतका चाहिँ अब को को छन् यी सबै खोजीको विषय बनेको छ अहिले बन्न चाहिँ है। यो नेपालको इतिहासमा गर्न नहुने काम जो चाहिँ अब करिब चाहिँ 5 दशकदेखि नेपाली जनताले राजतन्त्रको अन्त्य र गणतन्त्रको थापनाको निमित्त लडेका थिए। त्यसकै परिणामस्वरूप हामीले राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्रको चाहिँ स्थापना गरेका थियौँ।
त्यो अनुसारको हामीले संविधान पनि चाहिँ ल्याएका थियौँ। त्यसको कार्यान्वयन गर्ने क्रममा त्यस्तो चाहिँ अब ऐतिहासिक महत्त्व राख्ने थाकथलोहरूलाई है संरक्षित गर्ने र चाहिँ भावी दिनहरूमा हाम्रा पुर्खालाई चाहिँ इतिहासको प्रत्यक्ष एउटा अब एउटा उदाहरणको रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने चिजलाई एउटा व्यापारिक चाहिँ अब केन्द्रलाई के अरे कम्पनीलाई चाहिँ अब प्रदान गरेर मुलुकको बेइज्जती गर्ने काम चाहिँ त्यतिखेरको सरकारले गर्यो। यो कसैले पनि स्वीकार्न सक्ने, यो अनुमान गर्न सक्ने, स्वीकार्न सक्ने मात्रै होइन, यो अनुमान समेत पनि गर्न नसक्ने कुरा गरे रहेछ।
त्यसो भए एउटा निष्कर्षमा पुग्नु जाँदा जाँदै केपी शर्मा ओलीको पार्टी एमालेसँग तपाईँहरूको एकता हुँदैन,
हाम्रो हुँदैन तत्काल त के केपी ओली प्रवृत्ति चाहिँ अब पूर्ण रूपले सखाप नभइन्जेलसम्म हुँदैन।
तत्काल। तपाईँको पनि त्यही हो दृष्टिकोण?
होइन, केपी ओली त संसदीय प्रणालीलाई ध्वस्त गर्नको लागि जन्मेको मान्छे, अनि संसदीय अभ्यास गरिराख्ने हामी मान्छे राजनीतिक दलहरू, अनि ओली र हाम्रो बिचमा कम्प्रोमाइज हुने कुरा, एकता हुने कुरो, सँगै रहने कुरो त सम्भवै छैन।
सम्भवै छैन।
पछि हुन सक्छ, ओली पछि,
ओली पछि
ओली पछि हुन सक्ला।
Thank you so much दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.